नमस्कार, म ज्योतिषी कल्की पोखरेल, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज यस्तो विषयवस्तुमा चर्चा परिचर्चा गर्न चाहन्छु। तपाईँ सम्पूर्ण व्यक्तित्वहरूको लागि आजको यो भिडियो निकै खास र रोचक हुनेवाला छ। केवल म तपाईँहरूको माझमा चाहिँ सम्पूर्ण तपाईँहरूको आफन्त, इष्टमित्रहरू, कोही कसैको यी यस्ता नामहरूबाट त यदि नामहरू आउँदै गर्छन् भने अबको केही दिन पश्चात नै तपाईँहरू एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। कुन कुन सेक्टरमा रहनुहुने व्यक्तित्वहरूको लागि, कुन नामहरू रहने व्यक्तित्वहरूको लागि सबैभन्दा बढी सावधानी रहनुपर्ने हुन्छ त? वृष राशि र तुला राशि भएका प्रिय महानुभावहरूलाई बढी धेरै एकदमै इम्पोर्टेन्ट र रोचक रहनेछ। आजको भिडियो तपाईँको माझमा राख्न चाहन्छु। वृष राशि र तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामीको कारक ग्रह हो शुक्र ग्रह हो। शुक्र ग्रह अबको केही दिन पश्चात, केही समय पश्चात अर्थात् 2081 सालको भाद्र महिनाको 8 गते, त्यो पनि बिहानको 6:48 पछाडि भने यो शुक्र ग्रह अर्थात् शुक्राचार्य जुन नीच राशिमा प्रवेश गर्दैछ हो। यो नीच राशिमा प्रवेश गर्दै गर्दाखेरि वृष राशि, तुला राशि र कुन कुन नामहरू अक्षरबाट आउन सक्ने व्यक्तित्वहरूलाई यो ग्रहले सावधानीहरू तपाईँको जीवनमा पार्न सक्छ, जुन केही समस्याहरू, केही कुराहरूबाट सावधानीहरू रहनुपर्ने हुन्छ भन्ने भिडियो लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। केही दिन अगाडिदेखि तपाईँको माझमा भिडियो राख्न सकिरहेको थिएन। आजको भिडियोमा पनि तपाईँलाई बोलिरहँदाखेरि केही सामान्य समस्याहरू आउन सक्छ, त्यो विषयवस्तुमा पर्न गएको क्षमा प्राप्ति छु र अगाडि बढ्न चाहन्छु। र यहाँको लागि वृष राशिको लागि तपाईँको राशिको स्वामी हो शुक्र ग्रह। यदि तपाईँको राशिको नाम अथवा तपाईँको यदि बोलाउने नाम है यो अक्षरहरूबाट आउँछ भने तपाईँको लागि यसले वृष राशि पर्न सक्छ, हैन? तपाईँलाई के के कस्तो कुराले तपाईँलाई यो खालको पर्न सक्छ भन्दाखेरि तपाईँको नाम हरि होला अथवा तपाईँको नाम विष्णु होला, हैन? राशिको नाम के होला के होला, तपाईँलाई बोलाउने नाममा आम जनमानसमा तपाईँलाई त्यसरी चिन्नुहुन्छ भने यही अक्षरहरूबाट तपाईँलाई त्यसरी चिन्नुहुन्छ अथवा राशिको नाम पर्छ, तपाईँलाई बोलाउने नाम पर्छ भने तपाईँको लागि यो भिडियो तपाईँको लागि हो। त्यही भएर तपाईँको लागि यदि तपाईँको राशिको नाम होस् अथवा बोलाउने नाम होस्, कुनै पनि नामहरू यी अक्षरहरू आउँछ भने तपाईँलाई पनि यो ग्रहको प्रभावहरू, असरहरू गर्न सक्दछ। एकदम धेरै सावधानीहरू रहनुहोला बताउन चाहन्छु। यदि तपाईँको राशिको नाम, बोलाउने नाम यी अक्षरबाट आउँछ, उबाट आउँछ, एबाट आउँछ, ओबाट आउँछ, बाबाट आउँछ, बीबाट आउँछ, बुबाट आउँछ, बेबाट आउँछ, बोबाट आउँछ भने तपाईँको राशि वृष राशि रहनेछ। वृष राशिको स्वामी शुक्र ग्रह हो। राशिको स्वामी शुक्र ग्रह हो र यो राशिमा पर्न सक्ने व्यक्तित्वहरूले आफ्नो राशिको स्वामी यो अस्त नभई नीच राशिमा प्रवेश गर्दाखेरि एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। तपाईँको राशिको स्वामी चाहिँ नीच राशिमा प्रवेश गर्दैछ। कहाँ प्रवेश गर्दैछ? कन्या राशिमा प्रवेश गर्दैछ। कहिले प्रवेश गर्दैछ? भाद्र महिनाको 8 गते बिहानको 6:48 शुक्राचार्य ग्रह नीच राशिमा प्रवेश गर्दैछ। त्यो राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि समस्याहरू आउन सक्दछ। विगतमा हामीले सुनेको नाम थियो एउटा विपिन जोशी भन्ने व्यक्तित्व, जुन इजरायलको जुन घटनामा उहाँहरू एकदम उहाँ बेपत्ता हुनुभएको थियो हो। उहाँको नाम पनि विपिन भनेर जोडिएको थियो नि, यहाँ बीबाटै आएको थियो। उहाँको भित्री राशिको नाम त के होला कसो होला थाहा भएन, तर यदि तपाईँको राशि बोलाउने नामहरू ईबाट, उबाट, एबाट, ओबाट, बाबाट, बीबाट, त्यसै गरी तपाईँको लागि बुबाट, बेबाट, बोबाट यदि आउँछ भने तपाईँको लागि यो शुक्र ग्रह नीच राशिमा प्रवेश गर्दा तपाईँलाई असर गर्न सक्दछ। तपाईँको राशि यदि राबाट आउँछ, रिबाट आउँछ, रुबाट आउँछ, रेबाट आउँछ, रोबाट आउँछ, ताबाट आउँछ, तीबाट आउँछ, तुबाट आउँछ र तेबाट आउँछ भने तपाईँको राशि तुला पर्छ। तुला राशि भएका प्रिय महानुभावले पनि एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। किन भन्दा तपाईँको राशिको स्वामी जब ग्रह गोचरमा नीच राशिमा प्रवेश गर्दछ वा अस्त रहँदछ, त्यस्तो अवस्थाको पट्टि पाटोमा तपाईँको जीवनको पट्टि पाटोमा समस्या रहने गर्दछ। यहाँ शुक्र ग्रह चाहिँ नीच राशिमा प्रवेश गर्दैछ। तपाईँ तुला राशि र वृष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो भिडियो खास हो। तपाईँको राशिको स्वामी शुक्राचार्य ग्रह चाहिँ निच राशिमा प्रवेश गर्दाखेरि तपाईँको जीवनमा केही अप्ठ्यारो खालका वातावरणहरू जरुर आउन सक्दछ। शुक्र ग्रह भनेको एउटा धन सम्पत्तिको कारक ग्रह हो। शुक्र ग्रह भनेको एउटा सुन्दरताको कारक ग्रह हो। शुक्र ग्रह भनेको हर्मोनसँग सम्बन्धीको कारक ग्रह हो। शुक्र ग्रह भनेको एउटा कलाकारिताको कारक ग्रह हो र हो यो यस्तो खालको कारक ग्रह होटेल लाइन सम्बन्धीको, ट्राभल सम्बन्धीका यस्तो खालको ग्रहले प्रतिनिधित्व गर्दछ, जहाँ शुक्र ग्रहले त्यो तपाईँको लागि यो शुक्र ग्रहले पार्दाखेरि त्यस्ता प्रकारका विषयवस्तुमा तपाईँको लागि समस्या पार्न सक्दछ। जहाँ तपाईँको लागि विपिन जोशी भन्ने व्यक्तित्व ठिक एक वर्ष अगाडिको टाइममा उहाँ बेपत्ता हुनुभएको थियो इजरायलका घटनाक्रममा हो। त्यो भएको हुनाले जुन टाइमिङमा नि शुक्र ग्रह चाहिँ एकदमै निच राशिमा प्रवेश गरेको थियो, जुन समय फेरि अहिले घुमेर यो ग्रह गोचर फेरि अहिले निच राशिमा प्रवेश गर्दैछ। यदि तपाईँ वृष राशि र तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि कुनै पनि प्रकारका व्यक्तिहरू तपाईँको नामहरू यीबाट अक्षरबाट आउँछ, मैले जुन प्रकारको अक्षरहरू भनेको छु यी अक्षरहरूबाट आउँछ, राशिको नाम होस् बोलाउने नामहरू होस्, यदि तपाईँ कलाकारिताको सेक्टरमा रहनुहुन्छ भने तपाईँको लागि यसले केही विवादितका पोइन्टहरू बनाउन सक्दछ, सेलिब्रेटीहरूलाई केही विवादमा ल्याउन सक्दछ। तपाईँले कुनै पनि प्रकारका सिर्जना गर्नुभएका सिर्जनाहरूका यो विषयवस्तुमा केही कम्प्लिकेसनहरू देख्न सक्दछन्। आम जनमानसमा त्यो विवादको पोइन्टको एउटा शिकार तपाईँ बन्न सक्नुहुनेछ। तपाईँको लागि यसले समस्या बनाउन सक्दछ। यौनजन्य घटनाक्रमहरू चाहिँ यस्ता खालका विषयवस्तुहरूको योग चाहिँ अलिकति बढ्न सक्दछ, जहाँ केही चाहिँ यहाँ दुर्व्यवहारहरू र यौनजन्य प्रकारका चाहिँ घटनाक्रमहरू बाहिरिन सक्दछ। यो कुरामा पनि तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने हुँदछ। तपाईँ यदि कुनै पनि प्रकारका विशेष काम कार्य, कुनै पनि प्रकारका पेसा व्यवसायमा, कुनै पनि प्रकारका फिल्डमा रहनुहुन्छ भने तपाईँको के आर्थिक नोक्सानीहरू बनाउन सक्दछ। तपाईँको स्वास्थ्यको पट्टि पाटोमा यो टाइमिङमा गएर समस्या आउन सक्दछ। यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने र महत्त्वपूर्ण प्रकारको टाइमिङ हो। यो कुरामा तपाईँले एकदम धेरै विचार गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको टार्गेटको समय तपाईँलाई रहन गर्दछ ग्रह गोचरले। शुक्र ग्रह एउटा ट्राभल सम्बन्धीको कारक ग्रह हो, टुरिज्म सम्बन्धीको कारक ग्रह हो। टुरिज्म सम्बन्धी अथवा घुमफिरहरूका बढी पाटोमा गइरहेको एउटा टोलीहरू नै हराउन सक्ने खालको पाटो पनि रहन सक्दछ। अथवा शुक्र ग्रह लग्जरियस सुख सुविधाको कारक ग्रह हो, मनोरञ्जनको प्रकारका विषयवस्तुको कारक ग्रह हो। लग्जरियस सुख सुविधा हुन्छ नि, हो, लग्जरियस सुख सुविधाका विषयवस्तुको बढी पाटोमा खान पर्ने, रमाउन पर्ने विषयवस्तुको बढी पाटोमा आएर समस्याहरू आउन सक्दछ, विवादहरू बढ्न सक्दछ। शुक्र ग्रह भनेको चाहिँ यसले होटेल लाइन सम्बन्धीको कारक ग्रह, होटेल लाइन सम्बन्धी बारहरू, डान्सहरू, यस्ता प्रकारको यो सेमिनारहरू, यो मनोरञ्जन प्रकारका जुन कलाकारिताको त्यो एक्टिङहरू, यस्ता खालका विषयवस्तुको पाटोमा केही समस्याहरू सिर्जना हुन सक्दछ। त्यहाँ केही वाद विवादहरू बढ्न सक्ने, केही होहल्ला हुन सक्ने, केही कुटपिटहरू हुन सक्ने, यस्ता खालको समस्याहरू बढ्न सक्दछ। कलाकारिताको बढी पाटोमा, साहित्य सम्बन्धीको बढी पाटोमा लाग्नुहुने महानुभावहरूले एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। तपाईँ यदि कुनै पनि प्रकारका विषयवस्तुको बढी पाटोमा तपाईँ रहनुहुन्छ र तपाईँ लाग्दै हुनुहुन्छ भने तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। कुनले त भन्दाखेरि यी नाम भएका व्यक्तित्वको लागि मैले भनिरहेको उपस्थिति छु। बोलाउने नाम होस् वा राशिको नाम होस्, त्यो व्यक्तित्वहरूको लागि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँको पढाइ लेखाइको बढी पाटोमा ध्यान दिनुपर्ने हुन्छ। माया प्रेमसँग सम्बन्धित प्रकारका विषयवस्तुमा एकदम धेरै सावधानीहरू तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले धनहरू, आर्थिक कारोबारहरू लिँदा दिँदा एकदम विचार गर्नुपर्ने हुन्छ। तपाईँलाई आर्थिक कारोबार, धन सम्पत्तिले एकदम धेरै सताउन सक्छ अथवा समयमा तिर्न पर्ने त्यो कारोबारहरू, लेनदेनहरू सही टाइमिङमा नहुन सक्दछ। यो शुक्र ग्रह कहिलेसम्म यसरी बसिरहन सक्छ भन्दाखेरि भाद्र महिना भर पुरापुर रहन सक्दछ। यो महिनाको अन्तिम दिन 31 गते मात्रै यसले फेरि आफ्नो घर परिवर्तन गर्दछ। कहाँ जाँदैछ त भन्दाखेरि जुन कन्या राशि छोडेर तुला राशिमा जान्छ, तब तपाईँको लागि वृष राशि र तुला राशि भएका र यी महानुभावहरूलाई राम्रो खालको दिनहरू आउन सक्दछ। यो समयको पट्टि पाटोमा शुक्र ग्रह जुन टाइमिङमा यहाँको लागि निच राशिमा प्रवेश गर्छ, जुन टाइममा विगतमा भइसकेको घटनाक्रमहरू दोहोरिन सक्दछन्, त्यसका विषयमा वा चर्चा परिचर्चाहरू हुन सक्दछन्, जहाँ विपिन जोशीका विषयवस्तुको बढी पाटोमा फेरि पनि केही विषयवस्तुहरू उठ्न सक्छ अथवा यी देशहरूबाट आउन सक्ने नामहरू छन् यहाँलाई, यीबाट आउन सक्ने इजरायलहरू, ऊबाट आउन सक्ने, एबाट आउन सक्ने, ओबाट आउन सक्ने, भाबाट आउन सक्ने, बीबाट आउन सक्ने, बुबाट आउन सक्ने, बेबाट आउन सक्ने, भोबाट आउन सक्ने, राबाट आउन सक्ने, रिबाट आउन सक्ने, रुबाट आउन सक्ने, रेबाट आउन सक्ने, रोबाट आउन सक्ने, ताबाट आउन सक्ने, तीबाट आउन सक्ने, तुबाट आउन सक्ने, तेबाट आउन सक्ने यी देशहरू अथवा यी ठाउँहरू, यी जिल्लाहरू एकदम धेरै ध्यान दिनुपर्ने हुँदछ। यी नामहरूबाट, यी अक्षरहरूबाट आउन सक्ने हाम्रो देशभित्रकै जिल्लाहरू किन नपरुन्, ठाउँहरू स्थानहरू किन नपरुन्, हैन, अथवा विश्वको कुनै पनि देशहरू यी अक्षरबाट आउन सक्ने देशहरू किन नपरुन्, अलि धेरै सतर्क र अलि धेरै हाई अलर्टमा रहनु पर्ने हुन्छ। यी देशहरूमा समस्याहरू पर्न सक्दछ। इरान र इजरायलको कुराहरू छन् यहाँको लागि हो। यो विषयवस्तुहरू अझ धेरै चर्केर जान सक्दछ। यो विषयवस्तुको बाटोमा केही मानवीय क्षतिहरू, केही धनधनको क्षतिहरू त्यो देशमा हुन सक्दछ। एकदम धेरै सावधानीहरू रहनुपर्ने हुन्छ। यहाँको लागि आफ्नो सोच विचार र विचारहरूमा केही आफ्नो दृष्टिहरूमा गुमाउन सक्ने यहाँको चान्सेसहरू यो बेलाको पनि पाटोमा रहन सक्दछ। शुक्र ग्रह जुन शुक्राचार्य हो, जुन ज्ञानको कारक ग्रह हो र यो दैत्य गुरु शुक्राचार्य ग्रह चाहिँ अस्त हुँदाको टाइमिङमा यहाँको लागि मैले जुन कुरा भनिसकेको छु, केही विवादहरू आउनु बढ्न सक्ने, कि राज्यलाई पनि केही महत्त्वपूर्ण प्रकारको विषयवस्तुको घटनाक्रमहरूबाट त्यो विषयवस्तुबाट चाहिँ अगाडि बढेर त्यो विषयवस्तुमा सत्य तथ्य के हो भन्ने कुराहरूबाट निर्मूल बनाउनको लागि हम्मे हम्मे पर्न सक्ने यहाँको घटनाक्रमहरू बाहिरिन सक्दछन्। त्यस्ता विषयवस्तुबाट सावधानी भने तपाईँले जरुर रहनुपर्ने हुन्छ। त्यो कुराबाट तपाईँ एकदम धेरै ध्यान दिनुहोला। प्रिय महानुभावहरू, तपाईँ वृष राशि र तुला राशि भएका प्रिय महानुभाव, तपाईँको राशिको स्वामी निच राशिमा प्रवेश गर्दाखेरि एकदम धेरै सावधान रहनुहोस्। विद्यार्थीवर्गले त्यही हिसाबकोबाट सावधान रहनुहोस्। पेसा व्यवसायको बढी पाटोमा लाग्नुहुने महानुभावले तपाईँ आफ्नो सेक्टरको बढी पाटोमा विवादमा नबढिकन काम कार्यलाई एकदम धेरै ध्यान दिएर महत्त्वपूर्ण प्रकारका विषयमा सोचेर विचारेर अगाडि बढिदिनु होला। होटल लाइन सम्बन्धी डान्स बारहरू यी अथवा विविध प्रकारका विषयवस्तुमा आबद्ध रहनुहुने र त्यो क्षेत्रमा काम गर्नुहुने सक्ने महानुभावले एकदम ध्यान दिनु होला। आफ्नो अफिसमा आफ्नो काम कार्यमा कुन ढङ्गले विषयवस्तु गइरहेको छ भन्ने कुरा एकदम धेरै विचार गरिदिनु होला। होटल अथवा तपाईँ ट्राभलहरू हिन्डुलहरू गर्ने व्यक्तित्वले पनि एकदम धेरै ध्यान दिनु होला। सबै कुरा चेकअपहरू गर्नु होला। यो समयपछि तपाईँको लागि अझ पनि केही नकारात्मक, केही अप्ठ्याकल यस्ता खालका वातावरणहरू तपाईँको लागि रहन सक्दछ, जुन कुराबाट तपाईँले ध्यान दिनुपर्ने हुँदछ। जुन तपाईँको लागि यसले चाहिँ तपाईँको लागि चाहिँ दाहिने हातको यस्तोमा, देब्रे हातको पनि यस्तो यो भागमा चाहिँ तपाईँले पर्फ्युमहरू यो लगाउनु होला। जहाँ यहाँ पर्फ्युमहरू अत्तरहरू लगाउनु होला दुवैपट्टि हातको पट्टि पाटोमा। शुक्र ग्रहको मन्त्रहरू जप गर्नुहोला। सेतो प्रकारको वस्त्रहरू तपाईँले धारण गर्नुहोला। ओम सुम शुक्राय नमः भन्ने मन्त्र जप गर्नुहोला। तपाईँले यहाँको लागि चाहिँ मेन्सुरेसन नभइसकेका बच्चीहरूको लागि चाहिँ केही तपाईँले गुलियो खानेकुराहरू, पर्फ्युमहरू उनीहरूलाई खुसी बनाइदिनु होला, केही चिजहरू दिनुहोला। तपाईँले यहाँले शुक्र ग्रहको चाहिँ केही रुद्राभिषेक अथवा जपहरू केही कुराहरू चाहिँ तपाईँले अनिवार्य रूपबाट गरिदिनु भयो भने तपाईँलाई राम्रो रहन सक्ने खालको चान्सेस चाहिँ यो शुक्र ग्रह निच राशिमा प्रवेश गर्दा पनि तपाईँलाई केही सकारात्मक प्रकारका योगहरू अवश्य पनि बनाउन सक्नेछ। धन सम्पत्ति कारोबारहरू एकदमै विचार गर्नुहोला। यो पाटोमा यौन जन्य घटनाहरू अथवा प्रेम जन्य घटनाहरू, प्रेमबाट आउन सक्ने जुन हत्याहरू अथवा केही चिजहरू, यस्ता प्रकारका मोडहरू, यस्ता प्रकारका घटनाक्रमहरू बाहिरिन सक्छन्, जुन कुराबाट एकदम धेरै सावधान रहनुहोस्। यही भिडियो हेरेरै तपाईँले यी कुराहरूबाट, यस्ता प्रकारका घटनाक्रमहरूबाट विचार गर्नुहोला। तपाईँ जो कसैसँग तपाईँ प्रेमको यो मामिलामा यौन प्रकारका विषयवस्तुकोपट्टि पाटोमा तपाईँ एक्टिभ रहनुहुन्छ, तपाईँ यदि आबद्ध रहनुहुन्छ, ती विषयवस्तुपट्टि पाटोहरू तपाईँको लागि चाहिँ यसले जोड्दैछ भने पनि यो कुराको लागि, यो समयको लागि चाहिँ तपाईँ एकदम धेरै हाई अलर्टमा रहनु। यो विषयवस्तुको पाटोमा आफ्नो प्रेमी प्रेमिका होस् अथवा कुनै पनि बढी पाटोका विषय वस्तुमा लाग्नुहुने यी खालका विषयवस्तुपट्टि पाटो, मनोरञ्जनको बढी पाटो, होटेल लाइन सम्बन्धीको बढी पाटो, देश विदेशमा जानुभएका व्यक्तित्वहरू, परीक्षाको बढी पाटो, यात्राका क्रममा कुनै पनि प्रकारका विषयवस्तुको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने सावधानीहरू रहनुहोस् भन्दै अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा म उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, जय होस्।